Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म घरमै लाफिङ बनाउन जाँदैछु। यसको लागि सुरुमा मैले सानो गिलासको एक गिलास मैदाको पिठो लिएँ। यसमा मैले थोरै पानी राख्दै मिच्दै पानी राख्दै मिच्दै गरेर एउटा डो रेडी गरेँ। यो डोलाई चाहिँ मैले आधा घन्टा छोपेर राखिदिएँ र मैले लाफिङको लागि चिल्ली ओइल बनाउन जाँदैछु। यसको लागि थोरै गार्लिक लिए, अनि अदुवा लिएँ, टिमुर लिएँ, थोरै प्याज लिएँ र यो तातो तेलमा यस सबैलाई राखेर चलाउँदैछु। हजुरहरू पनि बनाउँदै हुनुहुन्छ भने यसै गरी बनाउनु होला। र यसलाई मैले रातो हुन्जेलसम्म भुट्दैछु। यत्तिको भइसकेपछि चाहिँ अब यो चिल्ली पाउडरमा चाहिँ यसलाई मैले हाल्दैछु। हालिसकेपछि यसलाई मजाले चलाउनु होला। मैले पनि यसै गरी चलाइरहेको छु र यो चिल्ली ओइल रेडी भयो लाफिङको लागि। आधा घन्टापछि मैले यो डोलाई हेरेँ। डो यत्तिको भइसकेपछि यसमा पानी राख्दैछु र मैले यसलाई मजाले मिच्दै ग्लुटेन र स्टार्चलाई छुट्याउँदैछु। ग्लुटेन र स्टार्च चाहिँ राम्रोसँग छुटिसक्यो र एउटा मैले छान्नीको सहायताले यसलाई छानेर ग्लुटेन र स्टार्चलाई छुट्टै छुट्टै राखेँ। यो ग्लुटेनमा बसेको स्टार्चलाई चाहिँ थोरै पानी राख्दै राख्दै निकाल्दै गर्दैछु र यसलाई पनि मैले यसमै छान्नीको सहायताले छानेर यो स्टार्चलाई छुट्टै ग्लुटेनलाई छुट्टै राखेँ। स्टार्चलाई चाहिँ लगभग 2-3 घन्टासम्म मैले यसलाई ढाकेर राखिदिएँ र ग्लुटेनलाई चाहिँ पानीमा बोइल गर्दैछु। लगभग आधा घन्टासम्म यसलाई उमाल्नु होला पानीमा। आधा घन्टापछि मेरो ग्लुटेन यस्तो भयो।
यसलाई चाहिँ मैले निकालेँ। यो सेलाइसकेपछि यसलाई मैले सानो सानो पिसमा काट्दैछु। काटिसकेपछि एउटा कचौरामा मैले यसलाई राखेँ र
3 घन्टापछि मैले स्टार्चलाई हेरेँ, पानी र स्टार्च चाहिँ छुटिसकेको थियो। यो माथि बसेको पानीलाई चाहिँ मैले सबै फ्याँकिदिएँ। स्टार्च चाहिँ यस्तो भएको थियो। यसमा कलरको लागि मैले थोरै बेसार राखेँ र यसलाई मजाले मिक्स गरेँ। लाफिङ बनाउनको लागि मैले एउटा कराईमा थोरै पानी राखेर उम्लिनको लागि छोडिदिएँ। यतापट्टि तेल लिगेर थालको चारैतिर लगाएँ। अब मैले यो स्टार्च एक डाडु जति लिगेर यसमा राखेँ। लगभग यसलाई चाहिँ 2-3 मिनट जति छोपेर राखिदिनु होला। 2-3 मिनट पछि चाहिँ मेरो यस्तो भयो। यो हल्का फुलिन थालिसकेपछि यो पाकेको हुन्छ, यसलाई निकाल्नु होला। र मेरो लाफिङ यस्तो भयो। हजुरहरू पनि यसै गरी बनाउनु होला। यो लाफिङ चाहिँ अरू राख्दाखेरि नटाँसियोस् भनेर त्यो माथि मैले तेल लगाएको र फेरि अर्को लाफिङ पनि मैले बनाउँदैछु। यसलाई पनि 2-3 मिनटसम्म ढाकेर होला र 2-3 मिनटपछि यसलाई पनि मैले निकाल्दैछु। निकालिसकेपछि यो यस्तो देखियो। हजुरहरू पनि यसै गरी बनाउनु होला। र यतापट्टि मैले chilli oil, garlic paste, Wai Wai chow chow
ग्लुटेन लिएँ र यो लाफिङ सिटमा मैले यो चिल्ली ओइललाई लगाउँदैछु र यो गार्लिक पेस्ट, आवश्यकता अनुसार नुन पनि राख्नुहोला। मैले नुन पनि राखिसकेँ र यसलाई चारैतिर लगाएँ र यसमा मैले ग्लुटेनलाई पनि राखेँ, यो चाउचुलाई पनि राखेँ र यसलाई रोल बनाएर काट्दैछु। हजुरहरू पनि यसै गरी गर्दै जानुहोला। र मेरो लाफिङ चाहिँ यस्तो देखियो। Thank you so much for watching my video.